आजको डिजिटल युगमा मानिसको ध्यान खिच्न त्यति सहज छैन, तर सामाजिक सञ्जाल स्क्रोल गर्दै गरेको दर्शकलाई रोकिने, नियम सिक्ने र रमाइलो गर्ने अनुभव दिन नेपाल प्रहरीले एआईको प्रयोग गर्दै ट्राफिक नियम सिकाउने छोटो भिडियो सार्वजनिक गरेको छ। शुक्रबार नेपाल प्रहरीका आधिकारिक सामाजिक सञ्जालमा अपलोड भएको उक्त भिडियोले यतिबेला इन्टरनेटमा निकै चर्चा बटुलिरहेको छ। एकैछिन यो भिडियो हेर्नुहोस् त।
म सडकको काटिएको सेतो रेखा हुँ। म देखिँदा सावधानीपूर्वक लेन परिवर्तन गर्न सक्नुहुन्छ, तर सधैँ सङ्केत दिनुहोस्, वरिपरि हेर्नुहोस् र सुरक्षित दूरी कायम राख्नुहोस्। म सडकको सेतो निरन्तर रेखा हुँ। म देखिएपछि लेन परिवर्तन वा ओभरटेक नगर्नुहोस्। यो नियम तपाईँलाई रोक्न होइन, तपाईँको सुरक्षाका लागि हो। म सडकको दोहोरो सेतो रेखा हुँ। मलाई देख्दा सम्झनुहोस्, यहाँ ओभरटेक गर्न पाइँदैन। लेन परिवर्तन पनि नगर्नुहोस्, किनकि यो सडकको जोखिमपूर्ण भाग हो। र अर्को महत्त्वपूर्ण कुरा, मेरो बीचबाट गाडी मोड्न पनि पाइँदैन। म सडकको पहेँलो किनार रेखा हुँ। म सडकको सिमाना देखाउँछु र तपाईँलाई सुरक्षित मार्गमा राख्छु। कृपया सधैँ मेरो भित्रतिर गाडी चलाउनुहोस् र सावधानी अपनाउनुहोस्।
म जेब्रा क्रसिङ हुँ। म पैदल यात्रुहरूलाई सुरक्षित रूपमा सडक पार गर्न बनाइएको हुँ। म नजिक देखिएपछि गाडीको गति घटाउनुहोस् र पैदल यात्रुलाई प्राथमिकता दिनुहोस्।
सडकमा कोरिएका विभिन्न किसिमका रेखाहरूको अर्थ बुझौँ, सुरक्षित यात्रा गरौँ।
शुक्रबार नेपाल प्रहरीको फेसबुक, युट्युब, इन्स्टाग्राम, एक्स र टिकटक जस्ता सामाजिक सञ्जालमा एकसाथ अपलोड गरिएको उक्त भिडियोले परम्परागत शैलीलाई चिर्दै जनचेतना जगाउने नयाँ बाटो समातेको छ भने अपलोड गरेको केही छिनमै भाइरल समेत बनेको छ। 53 सेकेन्डको उक्त भिडियोमा सडकमा कोरिएका विभिन्न लेन र तिनको औचित्यबारे रोचक ढङ्गले बुझाइएको छ। भिडियोको मुख्य आकर्षक भनेको सडकका लेन र रेखालाई मान्छे जस्तै एनिमेसनमा देखाएर नियम सिकाउनु हो। सडकमा देखिने सेतो काटिएको लाइनले दायाँ बायाँ हेरेर सङ्केत दिई लेन काट्न सकिने कुरा सिकाइएको छ भने सेतो निरन्तर लाइनले ओभरटेक गर्न वा लेन काट्न पूर्ण रूपमा निषेध गरेको सन्देश दिएको छ। त्यसैगरी जोखिमपूर्ण मानिने सडकको बीच भागमा हुने दोहोरो सेतो रेखाले त्यहाँबाट ओभरटेक गर्न, मोड्न र लेन परिवर्तन गर्न नपाइने नियम सम्झाएको छ। सडकको सिमाना देखाउने छेउको पहेँलो लाइन र पैदल यात्रुलाई सुरक्षित रूपमा बाटो काट्न सघाउने जेब्रा क्रसिङको महत्त्वलाई पनि भिडियोमा आकर्षक ढङ्गले प्रस्तुत गरिएको छ। कुनै पनि निर्जीव वस्तुको बारेमा जानकारी दिनुपर्दा त्यसैलाई मान्छेको जस्तो आकृति र हाउभाउ दिएर बोल्न लगाउने पछिल्लो एआई ट्रेन्डलाई नेपाल प्रहरीले हुबहु पछ्याएको छ। सडकका सङ्केतहरू नै मानिस जस्तै उभिएर नियम सिकाउँदा दर्शकले सहजै कुरा बुझेको र यो पहल स्वागत योग्य भएको भन्दै चर्चा भइरहेको छ। सामाजिक सञ्जालमा एआईको दुरुपयोग गरी भ्रामक तथा मिथ्या सूचना फैलाउने र चरित्र हत्या गर्ने प्रवृत्ति बढ्दै गइरहेको माहौलका बीच प्रविधिको सही र सकारात्मक सदुपयोग कसरी गर्न सकिन्छ भन्ने उदाहरण नेपाल प्रहरीको यो भिडियो सन्देशले दिएको छ।